गुड मर्निङ गाइज है। आज चाहिँ डे 6 इन भुटान गाइज। आज चाहिँ म अहिले मर्निङ उठेर आज चाहिँ हाम्रो फाइनली टाइगर नेस्टवाला हाइक छ। टाइगर नेस्टवाला हाइक छ आज हाम्रो है। अनि अहिले चाहिँ गाइज म आज पनि यही लुगा लाउँदैछु, मैले हिजो पनि यही लुगा लगाएको होइन। मलाई चाहिँ यो गाइज भुटानिज कपडा एक पर्लै मन पऱ्यो क्या, साह्रै नै मन पऱ्यो हुन्छ नि, लाइक यति धेरै मन पऱ्यो क्या टु बी अनेस्ट। सो त्यो रिजनले गर्दाखेरि लगाउन आइरहेको छैन, तापनि तपाईँहरू सँगसँगै बसेर लगाउँ भनेर क्या।
लगाउन नलगाउन लगाएर।
हाम्रो चाहिँ गाइज हिजो गाइड दाइ र ड्राइभर दाइले लगाइदिएको थियो, उहाँहरू त हुनुहुन्न आज। एकछिन। भयो, अहिले यसरी लगाएर जाऊँ गाइज। अहिले हाम्रो विजय दाइले लगाइदिनुहुन्छ हामीलाई, विजय दाइले राम्रो गरेर लगाइदिनुहुन्छ। अहिलेको लागि चाहिँ यत्तिकै ठिक छ गाइज। नराम्रो त्यस्तो साह्रो नराम्रो देखाएको छैन नि है। ब्रेकफास्टको लागि जानुपर्ने हो क्या म। म चाहिँ ब्रेकफास्टको लागि बसिसक्यो अहिले चाहिँ। अनि हाम्रो ब्रेकफास्टमा छ आज गाइज। ओके, यो चाहिँ फनी थिङ है, भुटानमा चाहिँ यो यसरी ब्रेकफास्टमा फ्राइड राइस खाँदो रहेछ है। कत्रो ठुलो फ्राइड राइस। मैले त्यही भएर यो मगाएको छ, चोकोज विथ मिल्क। होइन, अर्को होटलमा त मिठो थियो ब्रेकफास्ट, यो होटलमा चाहिँ I don't know किन यत्रो धेरै। But it looks yummy. Looks yummy. Hello, good morning guys. अहिले चाहिँ हामी छौँ पारोमा। अब चाहिँ गाइज हामी आज टाइगर नेस्टको फाइनली हामी ट्रेकिङ स्टार्ट गर्न लागेको अहिले चाहिँ। So we are here for the coffee. अहिले जानुभन्दा अगाडि एउटा क्विक कफी गरौँ। अनि it's a long day.
हामी हिजो भएकै ठाउँ हो यो, तर मर्निङवाला भ्यू।
Yeah guys, मर्निङवाला view, look at the view. कस्तो मजाको छ भने क्या पारो यार। I think guys भुटानमा मेरो favorite city will be Paro, if I have to say. So guys, yes, आज फाइनली हामी टाइगर टेम्पल एकदम famous, everybody knows Tiger Temple है गाइज। तपाईँहरूले ओके भुटानको मान्छेहरूलाई थाहा छ गाइज, तपाईँहरूले टाइगर टेम्पल भन्ने बित्तिकै अब मेरो नेपालको भ्युवर्सहरू, अरू देशको भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ गाइज टाइगर टेम्पल भन्ने चाहिँ कहाँ भन्दाखेरि त्यो कि तपाईँहरूले भुटान भन्ने बित्तिकै एउटा दिमागमा एउटा इमेज आउँछ होला क्या, पहाडको भित्तामा त्यो टेम्पलहरू जस्तो क्या त। हो यस गाइज, तपाईँलाई मैले भनेको थाहा भइसक्यो है। त्यहीँ जान लाग्यो गाइज आज चाहिँ। त्यो चाहिँ एकदम फेमस छ भुटानमा। त्यसको लागि चाहिँ I think 2.5 घन्टा अप एन्ड डाउन रे, लाइक 2.5 घन्टा अप, साढे अप 2 घन्टा डाउन। सो या त्यो रिजनले गर्दा जानुभन्दा अगाडि कफी सफी खाऊँ होइन, पुरै जुस्ड अप भएर विथ फुल अन एनर्जी आजको दिन सुरु गरौँ है त। And guys, welcome to my channel once again, and नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। पारोदेखि चाहिँ 20 मिनटको मात्रै राइड रहेछ यो टाइगर नेस्टको हाइकको लागि। हामी चाहिँ अहिले यहाँनिर यो बेस छ नि, यो नि यो माथि त हजुरहरूले I don't know अहिले कतिजनाले देखिरहनु भएको छ है। माथि डाँडामा हल्का हल्का 20% जति चाहिँ देखिरहेको छ अरे हाम्रो गाइडले भनेको हिसाबले। अब यहाँदेखि चाहिँ गाइज 2.5 घन्टाको हाइक हुन्छ हाम्रो टाइगर नेस्टको जानको लागि। And I'm very excited. म होल यो भुटानको ट्रिपमा the most exciting thing like हेर्न मन लागेको मलाई चिज चाहिँ टाइगर नेस्ट थियो। टाइगर नेस्ट चाहिँ गाइज धेरैजनाले देखिसकेको छ, I'm pretty sure पिक्चर्समा। हजुरहरूलाई म माथि गएर मेरो क्यामेरा थ्रु पनि देखाउँछु है त। Okay, let's go. के हो स्टार्टिङ नै यस्तो खतरा छ त। खोलामा पानी बगिरहेको रहेछ, सानो खोलामा, त्यहाँनिर पानीले टिङ टिङ गरिरहेछ। यहाँ चाहिँ यहाँ मुनिबाट छ नि, लाइक 1 मिनट हिँड्ने बित्तिकै यहाँनिर चाहिँ घोडा चढ्ने ठाउँ पनि रहेछ क्या। यो हाइक चाहिँ घोडाबाट पनि गर्न मिल्ने रहेछ। तर मान्छेहरू किन घोडा चढेको होला है? 2 घन्टाको हाइक त हो, इट्स 2 घन्टा हाइक त हिँड्न सकिहाल्छ नि होइन। It's good for your health है। किन बिचरा घोडालाई दुःख होइन?
कन्फ्युज भयो क्या दाइ?
कन्फ्युज भयो नि सर। म चाहिँ अब यहाँ हजुर, गेस्ट।
भुटानी जस्तो देखेछ अरे। यहाँ दाइ हेर्नु, गेस्ट नै को भनेर थाहा भएन।
मोस्ट इम्पोर्टेन्ट चाहिँ अलवेज यो बडी स्ट्रेट राख्नुहोस्, होल्ड टाइटली। उकालो जाँदा अलिकति अगाडि अगाडि यसो गर्नु, त्यसो गर्दा घोडालाई टिका भयो कि टिका भयो, सँगै जाउँ।
कस्तो लागिरहेछ हजुरलाई?
गाइज होइन, अब 2.5 घन्टाको हाइकिङ रे होइन, 1 घन्टा घोडा चढाउँदा के भयो त नि होइन?
अनि
होइन, चढ्नु चढ्नु गाइस, चढ्नु, म त चढ्नु भन्छु।
के छ? ठिक छ? गनाइरहेछ?
अब त गाइस त्यत्रो लामो हाइक छ नि त, अनि 2.5 2 घन्टाको। एकछिन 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 एकछिन, सँगै जाने सँगै जाने।
उनीहरूलाई अहिले भनेको छ, भरे लडायो के के गऱ्यो भने चाहिँ पेमेन्ट छैन, जिरो है। कम्फर्टेबल गरेर बस्नु
ल
अलवेज त्यो होल्ड गर्नु, रिल्याक्स, ठाउँ ठाउँमा गर्नु।
काम डाउन बोय, काम डाउन। धुर धुर गरिरहेछ त्यो।
घोडा कराएको कि तिमीले पालेको?
नै घोडा कराएको म त क्या माया लाग्यो। So small.
उनीहरू एक ट्रिप मात्रै लाउँछ कि त्यहाँदेखि उनीहरूले एकदम राम्रो ट्रिट पाउँछ
पापी पेटका सवाल।
ए हो, यिनीहरूलाई खानेकुरा कहाँ किनेर दिने हो?
घोडाहरूले। हजुर, घरमै लगेर जान्छ।
ए हो,
हजुर,
हामीले किनेर दिन मिल्दैन?
यहाँ छैन नि अन्डरमा मिमेन।
पापालाई पठायो। पापा पापालाई पठायो।
पर्खिनु भन्नु त।
Do you wanna ride a horse? Huh? Do you wanna ride a horse? No, it's just the horse is so tiny, I kind of feel bad.
बिचरा हर्स
Hey.
Mister तामाङलाई
And I'm fat. अहिले झन् टिबेटको गुड फुड, के सरी, भुटानको good food.
झन्डै लडेको त चढ्दाखेरि
I'm super fat.
बिचरा हर्स झन्डै लडेको।
नै
घोडा चढ्न पुगेर गाइस, घोडालाई चढाउने।
अब
तानेर हिँड्छु guys.
नयाँ हर्सम्यान आयो।
I feel so bad. I'm so sorry. म तिमीलाई खानेकुरा किनिदिन्छु।
तँलाई सडनली एनिमल राइट्स याद आएको?
No. No, I get treated like one, no, घरमा।
यो घोडा no, from top to bottom. कति ज्ञानी।
बिचरा ऊ टायर्ड भयो क्या।
थक गए।
No, बिचरा is tired.
के छ?
ल अब जाऊ, ल बिस्तारै।
तब त कादिम चिबे बाबा जान्छु।
घोडालाई घुमाउँदै गाइस, मिस्टर तामाङ हाइकिङ गराउँदै। अब चाहिँ हामी पनि थाक्यौँ गाइस, घोडा पनि थाक्यो।
No need to panic, okay?
के छ सन्चै? अनि mister ji कस्तो लागिरहेको छ तपाईँलाई?
They are well trained.
Yeah, I'm loving it, guys.
ए
अघि चाहिँ एकछिन घोडा चाहिँ रहर आइदियो गाइज मलाई पनि होइन, चढिदियो पनि। लास्टमा kind of feel bad for horse. Now he's my friend, horse me. हाम्रो शान्ति सम्झौता भइसक्यो, म उसलाई चढ्दिनँ होइन भनेर भनिसक्यो।
अर्को चाहिँ ऊवाला मलाई चढ्दैन।
अँ भुटानमा चाहिँ के बिलिभ रहेछ भन्दा गाइज, कर्मा।
यहाँ चाहिँ के बिलिभ रहेछ भने गाइस,
लाइक यो जुनी भन्दा त भन्दा
पहिला जुनी उसले घोडा चढायो भएर, ए होइन, पहिला जुनी घोडाले उसलाई चढायो भएर यो जुनी चाहिँ उसले घोडा चढेको।
मैले घोडा
तर जहाँसम्म मलाई लाग्छ गाइस, ऊ घोडा भयो भने चाहिँ एकछिन चढ्न साथ मान्छे लडाइदियो जस्तो, ऊ पनि एकछिन चढेर अनि त्यसपछि चढ्नै मानेर आफै।
न I feel so bad. ल ठुलोवाला हर्स भएको भए चाहिँ हुन्थ्यो, बट सानो not बच्चा उनीहरूको लागि यस्तो खालको हर्स हो क्या।
बच्चा रहेछ गाइस
यिनीहरूलाई के हर्स भन्छ?
हर्स त मलाई हर्सको यता थाहा छैन हौ।
घोडा।
यसलाई समथिङ के हर्स भन्छ? अस्ट्रेलियन हर्सहरू चाहिँ गाइस मजाको हुन्छ। अस्ट्रेलियन हर्स हुन्छ नि, प्रिङ प्रिङ।
यो नेपाली होला गाइस, जेनेटिक्स। ए होइन, भुटानी चाहिँ होला।
ओके, हाइक गर्ने ठाउँहरूमा गाइस यस्तो मजाले बस्ने ठाउँहरू पनि बनाइदिएको रहेछ। भ्यूको त कुरै नगरौँ गाइस, यस्तो मजाको ल्यान्डस्केप छ, तर that's a nice thing. अनि गाइस हाइकिङ ट्रेल पनि सजिलो रहेछ, एकदम वेल मेन्टेन्ड, मजाले बनाइराखेको छ। यो हिँड्ने बाटोहरू पनि हेर्नु त, एकदम मजाले मेन्टेन गरेर राखिदिएको छ।
आज हामीले एउटा चिज बिर्स्यो नि, तिमीले बुढेसकालको सहारा ल्याउनै बिर्स्यो गाइजहरूले,
के ओ सेड, अस्तिको बुढेसकालको सहारा
मिस भयो गाइस।
त्यो रेड कलरको वाला ठिक थियो है।
एकदम पावर दिन्थ्यो त्यसले, मलाई ग्रिन भएन काम चल्छ के हुन्थेन, तर ल्याएन गाइस। हामी त थक गए।
पैसा कति दिनुपर्ने हुन्छ उहाँबाट यहाँबाट?
माथिबाट हामी यहाँ।
ओके गाइस, हामी यो घोडा चाहिँ फिर्ता पठाउँदैछौँ because हामी नचढ्ने भयो, बिचरालाई त्यसै के दुःख दिनु होइन।
गाइस, ऊ चाहिँ फर्केर जाँदैछ। Thank you, thank you for your service. ल, thank you for your service.
कति ज्ञानी छ, 10 वर्ष अरे भर्खर Guys.
फर्केर जाऊ ल, पानी जाएछ। ल बाई।
बाई। यहाँ बाटोमा चाहिँ हर्सिट हर्सिट टन्नै हुन्छ, अलिक गना जस्तो हुन्छ। म चाहिँ अलिक कन्फ्युज भएँ गाइस, त्यो हर्सिट गना हो कि यसले पातेर।
त्यस्तो साह्रो पनि छैन मलाई।
कस्तो साह्रो छ गाइस, हामीलाई नाम राखिदिएको एटम बम। यति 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 गाह्रो भयो गाइस, हामी भगवान् सम्झेर हिँड्दैछौँ।
मर्छ आज, आधी बाटो पनि पुगेको छैन अझ।
ओम मामी
तर मरिहाल्यो भने पनि केही छैन, यस्तो राम्रो ठाउँमा आएर मऱ्यो भने होइन, स्वर्गको बास हुन्छ।
एकदम धार्मिक ठाउँ है, स्वर्गवास।
ओके गाइज, ल अब हाफ वे आइपुग्यो होइन, अलिकति रेस्ट गरेर एकछिन। यहाँनिर छेउमा क्याफे छ अरे, रेस्ट चाहिँ एकछिन यहीँनिर गरेको गाइज। यहाँनिर कस्तो मजाको ठाउँ रहेछ, प्लस त्यो माथिको डाँडा हेर्नु कति राम्रो छ। हामी जान लागेको पनि त्यही नै हो गाइज, अझ पनि 1 घन्टा जति हिँड्नुपर्ने छ। हामी गाइज यहाँ क्याफेमा गएर एकछिन चिल गर्छौँ, कफी खान्छौँ होइन, एकछिन रेस्ट दिन्छु। गाइज कसले फोन गरिरहेको छ मलाई? ए मेरो छोराले रहेछ।
ताक्साङ क्याफे, टाइगर क्याफे पनि भन्छ गाइस। अनि यहाँ चाहिँ यही एउटा मात्र छ अरे गाइस। यदि हजुर आउनुभयो भने नि रोकिने ठाउँ यो क्याफे भयो। अनि आउँदैछ भ्यू।
लेफ्ट साइडमा। ओ my God guys, त्यही पाखामा हो। गाइस तपाईँहरूले फिल्महरू देखाएको छ, त्यो फिल्महरूतिर सिनहरू आउँछ नि चाइनिज फिल्मतिर, डाँडा काँडामा त्यो निन्जाहरू उडिरहेको, त्यस्तै खालको भाइब्स आइरहेको छ। म चाहिँ पुरा निन्जा है जस्तो। ओके, अहिले फिल्मी दुनियाँबाट बाहिर। सो गाइस हाफ वे त भनेर त भनिसक्यो तपाईँहरूलाई। अहिले चाहिँ म बेकरी खाँदैछु विथ my coffee. तर गाइस केसँग खाँदैछु थाहा छ आज मैले मेरो कफी? थाहा छ? थाहा छैन होला होइन? रोक्नुहोस् म भन्छु। म मेरो कफी आज गाइस योसँग खाँदैछु। यो आमामामामामामा हेर्नुहोस् the view. Look at the view, guys. Halfway. Look at the view, guys.
खाएँ ल गाइस, कफी खाएँ, थाकेँ म पनि।
Look at the view. Wow. Okay, guys, यो क्याफेमा चाहिँ छ नि, you guys can rent the लट्ठी रहेछ न, टुटी नभन्न, लट्ठी गाइस, बुढेसकालको सहारा।
टुटी बुढेसकालको सहारा गाइस, ठ्याक्कै त्यही त होइन क्या तर
यो चुज गर्न मिल्ने रहेछ गाइस। मेरो लागि चाहिँ यो ठिक होला, यो अलिकति कर्भ पनि रहेछ। अप्सनमा कुन छ अर्को? होइन त्यो ठुलो रहेछ, मलाई यो ठिक छ ल।
त्यही मात्रै हो।
होइन यो ठिक छ ल, मेरो लागि चाहिँ यो। छवि तैँले के पिक गरेर देखा त? खै छविको चाहिँ कुल आइडिया। ल गाइज हाम्रो ब्रेक सक्यो, अब डाँडा चढेको, यो डाँडा चढ्नुपर्ने हो गाइज। ल let's go. ल ये मेरो एकछिन अब कति कति आवरको हाइक हो दाइ?
अब एराउन्ड 2 point something kilometre हो।
ए
सो यहाँबाट अब हाम्रो स्पिड हेर्दाखेरि चाहिँ 1 hour to 1.5 मा चाहिँ पुगिन्छ होला।
ओ वा, त्यो भनेको चाहिँ कम्प्लिमेन्ट हो हामीलाई, हामी फास्ट रहेछ।
हामी फास्ट रहेछ गाइस।
अस्ति थिम्पूमाथिको हाइक पनि गाइज हामीले एकैछिनमा चढेको हो क्या। तर गाइज यो हाइक त म चढ्न त रेडी छु गाइज, किन भन्नु न, यहाँ भ्यू हेर्नु नि, भ्यू
हाइलाइट अफ भुटान हो।
यो चाहिँ मेनै हो गाइज है।
अनि गाइस यहाँनिर केबल कारहरू किन नहाले हो भने चाहिँ
यहाँ केबल कारहरू किन हाल्दैन गाइज, प्रिजर्भेसन हो क्या इन्भाइरोमेन्टमा।
पछाडि हिँडेर जाओस् भने।
यो गाइज हेर्नु त हिँड्ने बाटोमा कस्तो क्युट छ।
टाढा
हो हा, हो, हो, या, हो, हो, ह, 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 हो, खजो, खद्रो, हिद्रो, हिया, ह, हिया, ह, हिया। भयो त डाँडामा जाँदा कस्तो राम्रो भ्यू छ।
सेक्रिफाइस।
यसमा त तँलाई थाहै थिएन अरे क्या? होइन होइन, यो सोर्ड फाइटमा थाहै थिएन अरे कि मेरो चाहिँ यो सोर्ड प्लस गन पनि थियो भनेर क्या। के सोर्ड फाइट के खल्दा खल्दा होइन, मेरो चाहिँ सोर्डबाट गन आउँछ अरे क्या।
म चाहिँ आइरन म्यान, टर्मिनेटर।
त चाहिँ आइरन म्यान र जेली भयो।
टर्मिनेटर
मुभीमा त्यो टर्न थाहै थिएन, हुँदैन त त्यो डाँडाबाट लडेर मऱ्यो अरे क्या। जान त डाँडामा जान,
नै पछि जाउँ भने।
छिटो जान अरे कस्तो।
यता बोलाउनु।
What? पर्स्यु।
नाइ क्या, तैँले तरवारले छेक्दैन रे क्या, मुभीको स्टोरी नबिगार्न।
हाल्नु।
मर्दैन होला। ल मऱ्यो।
गाइज, जङ्गलको बिचमा आएर नि मलाई सुसु च्यापेर टेन्सन भइसकेको थियो होइन।
यसलाई चाहिँ जाने टोइलेट आउँछ गाइस।
म पानी धेरै खान्छु गाइस।
अनि यस्तो डाँडामाथि पनि गाइस, सरप्राइजिङली कति राम्रो, कति सफा टोइलेट के, कस्तो मजा।
टोइलेट देखाइदिउँ?
टोइलेट देखाइदिनु, देखाइदिनु हुन्छ होला।
यो चाहिँ
गाइस हेर्नु नि, जङ्गलको बिचमा भयो कि डाँडामाथि, यस्तो डाँडामाथि कि कस्तो मजाले सफा मेन्टेन गरेर आएको। टोइलेटको कस्तो मजाको क्या।
भित्रसम्म चाहिँ गएन म होइन, यत्तिकै हेर्दा पनि थाहा हुन्छ।
यत्तिको मेन्टेन चाहिँ गर्नुपर्छ।
गाइस।
हेर्नु यहाँ बाहिर पनि कति सफा छ क्या। यो जङ्गलभित्र आएर यत्रो डाँडामा आएर कसले सफा गरेर है? यो त एभ्रिडे सफा गरेको चिज हो नि यो। इनफ्याक्ट दिनमा दुईचोटि सफा गरेको चिज हो यो।
हजुर, गाइस।
अनि ह्यान्ड वास पनि छ क्या।
फुल छ।
अब चाहिँ हामी पनि अलमोस्ट 3000 समथिङमा आइपुग्यो। So हाइटमा।
I can feel that, guys.
सास फुल्यो?
My lungs can feel that. अलिकति सास फुलिरहेछ।
रुखतिर हेर्नु नि, यो यस्तो छ नि, म
ए अँ, यो थाहा हुने बित्तिकै तपाईँहरूलाई थाहा हुन्छ, रुखमा यस्तो देखिने बित्तिकै। यो चाहिँ गाइस हेर्नु त तपाईँहरूले।
त्यो
नो पोल्युसन क्या।
अँ।
कति राम्रो।
चरा, चरा। हाम्रो छेउमा।
सानो म्यागपाई, ठुलो।
गाइस, यो म्यागपाई मैले देखेको, अहिले सबैजना झुन्ड भइसक्यो, हेर्नु न, देखाइदियो त। झुन्ड भइसक्यो।
It's still there.
कसैले नि मलाई thank you भनेर यो म्यागपाई देखाइदिएकोमा।
Thank you.
क्रेडिटै छैन, क्रेडिटै छैन।
Thank you very much.
मैले देखेको फर्स्ट, मैले देखेको।
हो गाइज, म चाहिँ यहाँ विटनेस।
मैले देखेको first।
Witness म छु गाइज, हो भन्दैछु त। यहीँ छ गाइज, अझै कस्तो चिल यार।
We're almost to the level of the monastery.
कहाँ
Now we are on straight.
Okay guys, ल I think हामी डाँडामा चाहिँ आइपुग्यो। अब यो डाँडाबाट चाहिँ तेर्सो हिँड्नुपर्छ र अब लाइक 20 मिनटको वाक होला त अब है। अब 20 मिनट जतिको वाक छ अरे। तर गाइज, यो बाटोमा हिँड्दाखेरि तपाईँहरूलाई अब अलिकति हाई अल्टिट्युड छ होइन, ल्याक अफ अक्सिजन त भइहाल्छ, बट then view चाहिँ गाइज जिजस यस्तो राम्रो छ क्या। हेर्नु न, यो हिँड्ने बाटोमा यस्तो छ क्या, हिँड्ने बाटो बाटोमा यस्तो सानो सानो टेम्पलहरू धेरै छ गाइज होइन, सानो सानो सानोहरू। अनि गाइज एकजना दुश्मन अगाडि बसिरहेको रहेछ, यस्तोहरू टन्नै छ क्या, तपाईँहरूलाई बोर चाहिँ हुँदैन क्या। गाइज हामी चाहिँ हाइकिङ गर्दा गर्दा यो फर्स्ट भ्यू पोइन्टमा आइपुग्यो है। यो चाहिँ डाँडा हो, डाँडा जस्तोमा एकछिन हेर्नु ल, first view point. Oh my God, are you guys ready? Are you guys ready? हो, यहाँबाट तल हेर्नुहोस् पहिला। That's a tiger nest. Oh my God. First view point, guys. Okay, डाँडाबाट चाहिँ गाइज यो मन्दिर जानको लागि, सरी गुम्बा मोनेस्ट्री भन्दा हुन्छ होला है, टेम्पल भन्दा ठिक होला।
टेम्पल भन्नु,
जानको लागि चाहिँ डाँडाबाट चाहिँ फेरि अलिकति ओर्लिनु पर्ने रहेछ।
म्युजिक दिएको गाइज मैले। हामी सेकेन्ड भ्यू पोइन्टमा पुगिसक्यौँ।
Jeez, guys.
कति खतरा देखिरहेको छ तपाईँहरूलाई, अब क्यामेरामा कस्तो देखिरहेको छ थाहा भएन।
Oh my God.
This is super cool.
डर चाहिँ अलिकति डर लाग्दो रहेछ गाइज। हाइटसँग डर भएको मान्छे गाइज, अलिक डर त डरै लाग्छ हाइटसँग डर भएको।
माउन्टेन ड्यू खाएर आउनु गाइज।
डर के आगे जिते। एकछिन गाइज, यस्तो राम्रो भ्यू पोइन्टमा हेर्नु न, यहाँ चाहिँ मैले फर्स्ट टाइम फोहोर भेटाएँ। कसले गरेर होइन त किन यो चाहिँ गाइज वान अफ the आयो भने तपाईँहरूले चाहिँ नि भुटान आयो भने one of best view point चाहिँ यही नै हो। योबाट चाहिँ सबभन्दा बेस्ट भ्यू पोइन्ट दिएको रहेछ। मलाई पनि आउनु पर्ने यहीवाला भनेर भन्न चाहिँ।
डस्टबिन नै छैन होला, बोकेर जानुपर्ने भन्नु।
एक ठाउँमा फालिदिनु म त। कस्तो बेस्ट भ्यू पोइन्टमा नै त्यहाँ बिगारिदिरहेछ। ओके गाइज, अब चाहिँ यहाँनिर हामी टिकटक बनाउँछौँ, इन्स्टाको लागि रिल्स बनाउँछौँ, फोटो खिच्छौँ, अनि फेरि जान्छौँ त्यहाँ गुम्बामा।
फोटो खिच्छौँ, अनि फेरि जान्छौँ,
अनि त्यसपछि this is I'm horrible dancer, so this is very easy.
अहिले चाहिँ भने हाम्रो मिस्टर तामाङ सरले
First this side केराको पातले भैँस हुन्छ।
हाम्रो Indian मेट्सहरूलाई TikTok सिकाउनु हुँदैछ, टिकटक।
This, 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 and right side two time and भैँस हुन्छ। This, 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 and wait.
अनि हाम्रो छवि सर चाहिँ क्यामेराम्यान।
First left. Okay. No, we have to go a little back. Okay.
मागे मागे हो, स्पेस गया।
यो चाहिँ बाटोको मात्रै भिडियो हुनेछ गाइस, तपाईँहरूलाई एकदमै राम्रो बाटो छ जस्ट।
Não tem mais o que fazer.
Guys बाटो चाहिँ एकदम राम्रो छ, जस्ट डरलाग्दो मात्रै हो कि। यहाँ हेर्नुहोस् न, यस्तो छ नि त नि भ्यू चाहिँ। अब चाहिँ अलिकति मलाई पनि डर लागेको जस्तो भयो। यहाँ चाहिँ मेडिटेसन गर्ने के भयो गाइस, यो यस्तो यहाँ हेर्नु त, यस्तो पहाडको भित्तामा मेडिटेसन गर्ने ठाउँ छ गाइस यस्तो। Oh my god. Oh my god. Wow. Oh my god, guys. Oh. ब्याकग्राउन्डको आवाज चाहिँ नमिठो नि है, भ्यू चाहिँ राम्रो, ब्याकग्राउन्डको आवाज चाहिँ नराम्रो नि है। यो भयो गाइस होइन, यहाँबाट बगेर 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 हेर्नुहोस् गाइस यहाँबाटको भ्यू फेरि। हाइटसँग डर लाग्ने मान्छेलाई चाहिँ गाइस यो ठाउँमा सातो जाने रहेछ ल। एकदम सही राम्रो छ गाइस, बाटो चाहिँ एकदम राम्रो छ नि फेरि।
अलिकति ल्यान्डस्लाइड गाह्रो छ गाइस।
मेडिटेसन गर्ने ठाउँ यस्तो, उसको मेडिटेसन गर्ने ठाउँ हेर्नु त।
खतरा फल भइरहेको छ माथि यहाँ ठ्याक्क।
भुटानको गाइस मेरो बकेट लिस्टमा जहिले पनि भएको ठाउँ यही हो। ओके गाइस, ल अब चाहिँ हामी यहाँनिर आइपुग्यो होइन। यो पोइन्टभन्दा माथि चाहिँ अब क्यामेरा अलाउ गर्दैन, जुन चाहिँ राम्रो चिजको लागि हो गाइस चाहिँ। किन भन्दाखेरि उहाँहरूले अब सोसियल मिडियामा चिप वेमा प्रमोट गर्नुभन्दा यहीँ आउनुहोस्, हेर्नुहोस् हाम्रो देश कति राम्रो छ भन्ने मोटोमा हो, which is I respect that guys है। त्यो भनेको गाइस क्वालिटी प्रिजर्भ गरेको क्या। तर यो टाइगर नेस्टको बारेमा हजुरहरूलाई अहिलेसम्म हामीले एक्सप्लेन गरेको छैन, यो भ्यू ठिक छ, एक्सप्लेन गरेको छैन। अब हाम्रो दाइले एक्सप्लेन गरिदिनुहोस् ल, दा आउनु ल।
आउनु दाइ, अब तपाईँको बाल।
ए ओके, welcome.
Okay बाबा सुन्नुहोस्
ल सर्टमा भनिदिन्छु ल।
ल, सर्टमा भनिदिनुहोस्।
सो यो टाइगर नेस्ट, यो तकछाङ भन्छ हामीले। तक भनेको चाहिँ टाइगर टाइग्रेस, अन्त छाङ भनेको चाहिँ नेस्ट हो, टाइगर नेस्ट। अन्त यो चाहिँ बेसी मान्छेहरूले अब मोनास्ट्री यो भन्छ। एक्चुली मोनास्ट्री र यो टेम्पलको डिफ्रेन्स चाहिँ, मोनास्ट्री चाहिँ there will be temple but त्यो चाहिँ प्लेस कहाँ स्टडी गर्ने क्या मङ्कहरूले, टेम्पल चाहिँ प्रेयर गर्ने मात्रै। सो यहाँ चाहिँ प्रेयर गर्ने मात्रै। सो टाइगर नेस्ट टेम्पल हो।
प्रेयर गर्नलाई ओके।
सो यो चाहिँ 1692मा बनाएको हो, गेसे तेन्जिन राब्गे भन्नेले हो, ऊ त लिडरै हुनुहुन्थ्यो। अन्त reason why it was build, त्यो रिजन चाहिँ एट सेन्चुरीमा जान्छ। त्यो गुरु पद्मसम्भव छ नि तपाईँहरूले उता
ओके।
हजुरले भन्नु
गुरु पद्मसम्भव, हजुर, ऊ चाहिँ तान्त्रिक मास्टर थियो नि त इन्डियाबाट होइन। सो एक्चुली ऊ चाहिँ इस्टर्न साइडमा थियो कि भुटानको। So actually he was planning to go Tibet, तर when he was meditating उसको भिजनमा उसले देखेछ क्या यहाँनिर एउटा इभिल स्पिरिटले चाहिँ not letting क्या पिपललाई राम्रो एग्रिकल्चर प्रडक्ट उयो नहुने हो, सबै नानीहरू पनि त्यसो नहुने, अब मतलब अलिकति प्रब्लममा अर्को त्यो होइन अर्को
त्यही स्पिरिट नै हो फर्टिलिटीवालै अर्कै हो,
अर्कै।
अर्को। सो अन्त के भन्छ त्यो हुँदाखेरि चाहिँ उहाँ यहाँ आउनु भएको थियो। उसको चाहिँ 8वटा फर्म छ है, 8 मेनिफेस्टेसन। अनि whenever he used to subdue or tame evil, त्यतिखेर चाहिँ उसको भेरी ऱ्याथफुल फर्म छ कि दोर्जी डोलो भन्छ, हामी भित्र गएर हेर्नु गुरु दोर्जी डोलो भन्छ हो, त्यो फर्ममा ट्रान्सफर गरेर। अन्त एक्चुली that tiger चाहिँ एक्चुली टाइग्रिस भनौँ न, उसको कन्सर्ट हो त्यो चाहिँ, वाइफ जस्तो हो।
ओके।
सो त्यो गुरुलाई बोक्नुको लागि she turn into tigress.
ओके। Tigers, okay.
So we have a fly, यो के उडेर आएको अरे नि त यहाँनिर फ्लाइ गरेर आएको कारणले चाहिँ one reason why it is called tiger nest because गुरु यहाँ टाइगरमा आउनुभयो।
Tigers.
त्यहाँ आएर त्यहाँदेखि उसले ट्याम्प उयो गरेर त्यो नेगेटिभ फोर्सलाई चाहिँ प्रोटेक्टर अफ बुद्धिस्ट बनाएर अन्त ऊ यो चाहिँ किन बनाएको छ भने चाहिँ यहाँ हाम्रो प्लेस छ कि एउटा यहाँभित्र वेयर गुरुले मेडिटेट गरेको ठाउँ छ नि त।
Okay.
यो चाहिँ वान्स इन अ वान इयरमा एकताल मात्रै ओपन हुन्छ त्यो डोर चाहिँ हो।
ओके.
अन्त because of that the reason why we build this is because mainly Guru he is consider second Buddha हो। अन्त वज्रयाना बुद्धिज्मको चाहिँ उयो हो मेन हो।
क्रिएटर
सो त्यही कारणले यो प्लेस चाहिँ एकदम बुद्धिस्टको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हो।
इम्पोर्टेन्ट
Important.
अन्त यो चाहिँ अहिले ओरिजिनल फर्ममा छैन है, 1692 दुई खेप डढ्यो कि। सो लास्टमा चाहिँ लास्ट चाहिँ 1998मा डढेको, अन्त 2005मा कम्प्लिट गर्यो। त्यो टाइममा आगो लागेको,
बढेको हुनाले आगो लाग्यो
आगो लागेको, ए ओके,
कज अफ आगो चाहिँ बटर ल्याम्प अफरिङबाट न हाम्रो फर्मर किङले रिनोभेट गर्दा चाहिँ उसले इनिसिएटिभ गरेको 1998देखि 2005मा कम्प्लिट भयो हो।
ए ओके।
सो हामी भित्र चाहिँ पिक्चरहरू के इलेक्ट्रोनिक ग्याजेटहरू के लानु पाउँदैन, सो हामी लकरमा उयो राख्नु।
ओके।
सो मेन रिजन यो टाइगर नेस्ट चाहिँ किन बनाएको भन्दा चाहिँ गुरु ऊ यहाँ आउनुभयो, मेडिटेट गर्नुभयो, ब्लेस गर्नुभयो, एज वेल एज त्यो चाहिँ 8th सेन्चुरीमा। त्यसको पछाडि अझै अरू हिन्दू बुद्धिस्ट मास्टर आएर यहाँ ब्लेस गरेको, मेडिटेट गरेको प्लेस हुनुको कारणले पिलग्रिमेज यो चाहिँ नम्बर 1 पिलग्रिमेज साइट भुटानको।
एकदम स्पिरिचुअल इम्पोर्टेन्स भएको।
यो चाहिँ highlight of Bhutan as well as यो चाहिँ केकमाथि चेरी एड गरेर राखेको जस्तो हो यो चाहिँ।
राखेको जस्तै छ गाइस। यो अलरेडी
भुटान आएपछि आउनै पर्ने
त्यति नै।
यो माउन्टेन is really nice न गाइस, यसको माथि चट्ट मिलाएर राखेको जस्तो छ क्या।
टाइप एकदम।
मैले मेरो क्वेसन चाहिँ यसो बनाएँ कसरी भने त यस्तो डिफिकल्ट बाटोबाट यति धेरै सामान लिएर आएर। ओके गाइस, योभन्दा माथि बियोन्ड चाहिँ अब चाहिँ क्यामेरा लान मिल्दैन, क्यामेरा इलेक्ट्रोनिक ग्याजेटहरू सबै छोडेर जानुपर्ने हुन्छ। हजुरहरूलाई अघि मैले माथिबाट भ्यू देखाएँ, अहिले लास्टमा पनि फेरि अलिकति भ्यू एड गरिदिन्छु गाइज म।
Okay guys, this is amazing place guys. मैले त so far I love it है।
अब एक्सपिरियन्स गर्नलाई चाहिँ आफै आउनुपर्ने हुन्छ गाइस, भित्रको हामीले देखाउन नि मिल्दैन।
Heaven guys, this is heaven है गाइस। मान्छेले स्वर्ग भन्छ नि, स्वर्गको अलिकति टुक्रा यही होला जस्तो लाग्छ मलाई चाहिँ। This is like so beautiful. अब आइरहन गाइस, क्यामेराले कति जस्टिस गरिरहेको छ, क्यामेराले कतिको राम्रो क्याप्चर गरिरहेको छ मलाई थाहा छैन।
तर view experience, landscape is completely different from anywhere else.
मैले भने गाइस एनिमेसन गरेको जस्तो छ क्या, लाइक I don't know क्यामेराले कति क्याप्चर गरेको छ गाइस होइन। मैले भने camera doesn't define this place. Really nice.
There's river fall अनि त्यसपछि ग्रिनको बाटो
सबैतिर ज्याकेट झन् खसेको यहाँ। ओके ल गाइस, ल म माथि गएको अनि फर्किन्छु ल। हजुरलाई एक्सप्लेन गरौँला भित्र के के रहेछ, एक्सप्लेन त गर्न पाएँ नि।
अनि एक्सप्लेन गरौँ ल अलिअलि।
अब चाहिँ हामी भित्र माथि घुमेर आयो। माथि चाहिँ गाइस एकदम राम्रो एउटा हिस्ट्री रहेछ, एउटा कथा रहेछ होइन,
एकदम स्पिरिचुअल
एउटा स्पिरिचुअल मान्छेको बिलिफ रहेछ भनौँ न। आम सो सरी, मैले कथा I think मैले रङ वर्ड पनि युज गरेर सक्छु।
बिलिभ पनि स्पिरिचुअल नै छ।
एउटा स्पिरिचुअल बिलिफ र एउटा कहानी बोकेको ठाउँ रहेछ। त्यसको लागि चाहिँ गाइस हजुरहरूले घुम्न आयो भने चाहिँ गाइस वर्थ it नै छ।
हाम्रो गुरु रेम्पो
It's okay,
Guru Padmasambhava, Guru Rinpoche भन्नु
Guru Padma
Guru Rinpoche. So guys माथि चाहिँ छ नि होइन, लाइक एकदम तपस्या गरेको अनि यहाँनिर इभिल स्पिरिटसँग झगडा गरेको।
रेम्पोचेले तपस्या गरेको ठाउँ रहेछ गाइस, फाइट गरेको हो।
अघि गाइस हाम्रो गाइड दाइले, हाम्रो विजय दाइले एक्सप्लेन गरेको छ, हजुरहरूले कतिजनाले सुन्नुभयो।
हजुरहरूलाई नै कथा सुन्न चाहनुहुन्छ भने हाम्रो विजय दाइले सम्पर्क गरेर घुम्न आउनु। धन्यवाद।
यो चाहिँ गाइस होइन पाखामै बनेको रहेछ कि, सबै यस्तो पाखामा ढुङ्गाहरूमा जोडेर बनाएको रहेछ कि।
Skyfall.
At the sky fall भन्नेवाला गीत यहाँ ठिक हुन्छ। And it crumble खालको feelings. It's amazing place guys. Again. Oh my God, guys, view.
So guys,
Yeah, झन्डै मरेको। Yes.
अब चाहिँ हामी डाउन हिल आउँदैछौँ होइन, अघि उकालो चढेको ठाउँ। अनि उकालो चढ्नुभन्दा चाहिँ ओह्रालो सजिलै लाग्यो मलाई चाहिँ। तपाईँलाई कस्तो लागिरहेछ?
No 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 guys, को को मसँग सहमत हो? तपाईँहरूलाई छ नि होइन, उकालो चढ्नलाई सजिलो कि ओह्रालो चढ्नलाई सजिलो, झर्नालाई सजिलो भन्नु त? मलाई चाहिँ गाइस उकालो चढ्नलाई सजिलो लाग्छ, ओह्रालो झर्न। ओह्रालो झर्दाखेरि चाहिँ मेरो खुट्टाको बुढी औँला पनि दुख्छ अनि मेरो घुँडा पनि दुख्छ अनि लाइक सो मेनी थिङ्स कि, अनि लाइक लड्दा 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 जस्तो मात्रै हुन्छ भने।
यस दाइले भन्नुभएको थियो दुई खेप ताक्थाङ दुई खेप जलाएको थियो अरे, अनि फेरि रिबिल्ड गरे भनेर। त्यसको चाहिँ मैले यहाँ क्याफेमा फोटोहरू भेटाएँ। यो चाहिँ टाइगर नेस्ट 1905मा, अनि त्यसपछि after destructive of fire of 19 April 1999, 1998मा आगोले जलेपछि फेरि बनाएको रहेछ। अनि फेरि रिस्टोरेसन यो चाहिँ
2005मा कम्प्लिट भयो।
2005मा कम्प्लिट भएको अरे by fourth king of Bhutan. अनि त्यसपछि रेनोभेसन 2005मा। अनि यो चारैचोटि रेनोभेसन गर्दाखेरि पनि भित्रको मन्दिर चाहिँ इन्ट्याक्ट थियो नि त दाइ।
हजुर, तर लास्टको चाहिँ अलिक एक्सपेन्ड गरेको छ।
गाइस त्यस्तो लास्टमा चाहिँ एक्सपान्ड गरेको अरे, नत्र सुरुमा चाहिँ यो रहेछ।
अघिकै क्याफेमा फिर्ता आयो। अब चाहिँ यहाँ चाहिँ लन्च पनि यहाँनिर हो है गाइस। ल लन्चमा छ Hakka noodles, chilli with cheese, some egg sauce and egg and some veggies.
Beans अनि राइस पनि छ गाइस, सुप पनि छ।
राइसहरू सुपहरू छ गाइस। मलाई चाहिँ त्यो खान मन लागेन, त्यो भएर मैले खाएँ।
सुप मिठो छ, सुप मिठो छ, एकदम मिठो।
हो के को सुप हो त? खाइसक्यो गाइस। अब फेरि आधी बाटो हो नि त, आधी बाटो फेरि ओर्लिनु पर्ने छ। आज हामी यहाँ गइरहेको। भुटान चाहिँ घुम्न आउनु है गाइस, घुम्न आउनु लास्टै राम्रो देश रहेछ। अब फेरि हिँड्नु पो पर्ने छ यार, जाडो पनि हुन थालिसक्यो गाइस। अहिले चाहिँ जाडो चाहिँ जाडै छ गाइस। अब अहिले बसुन्जेल चाहिँ जाडो हुन्छ, फेरि हिँड्न सुरु गरेपछि जान तात्तिन्छ नि, त्यसपछि फेरि गर्मी हुन्छ। आज चाहिँ हामी अनि जाँदैछौँ डिनरको लागि। मैले हजुरहरूलाई गाइस त्यो भिडियो चाहिँ छुट्टै आउँछ है। आज चाहिँ हामी मुकबाङ भिडियो बनाउँछ गाइस होइन। हामी सबै भुटनिज फुडहरू ट्राई गर्छौँ, सबै त सक्दैन होला।
रेड बुल, यहाँको रेड बुल गाइस।
फेमस फेमस
मैले चाहिँ के खाएको भने जस्तो।
के अरे अलिकति फेमस फेमस के अरे यसले थाहै भन आइरहेको फेमस फेमस भुटनिज खानाहरू चाहिँ हामी ट्राई गर्छौँ आज।
यो कहाँको रेड बुल भनेको?
भेल्जन होटलले चाहिँ हामीलाई आज डिनरको लागि भनेर बोलाएको छ। अनि उहाँहरूले हाम्रो कन्टेन्ट देखेको छ अनि भुटानमा आएको उहाँहरूले पनि कन्टेन्ट देखेको छ। त्यो रिजनले गर्दा हिल्टन होटलले आज हामीलाई बोलाएको छ खानालाई भनेर। अनि हामीसँग टाइम लिमिटेड भएको रिजनले गर्दाखेरि उहाँहरूले मुकबाङ गर्नलाई अन्त कहीँ जानु पर्दैन, हाम्रोमै आउनु, हामी सबै खाना रेडी गरिदिन्छौँ भनेर भन्नुभएको छ उहाँहरूले। सो त्यो रिजनले गर्दा हामी आज मुकबाङको लागि हिल्टन जाँदैछौँ।
कति माया गाइस।
त्योभन्दा पनि मुकबाङको लागि हिल्टन। यहाँ गाइज लास्ट टाइम आयो पाएको छ, लास्ट टाइम आयो।
है।
माथि मात्र बाँकी छ।
म त माथि सक्यो, यो त माथि सक्यो गाइस। यसले आफै भन्छ अब यत्रो माया त म त डाइजेस्ट गर्न सक्दिनँ यार भन्छ आफैले।
गाइस, रात परिसक्यो, हामी यहाँ तल बल्ल
रात चाहिँ परेको छैन गाइस, 6 पनि बजेको छैन, भर्खर 5 बजेर 50 मिनट गयो, छैन 6 पनि बजेको छैन।
बज्यो होला, 10 मिनट बाँकी
अनि गाइस यहाँ पनि जाडो महिनामा छिटै रात पर्दो रहेछ। अहिले चाहिँ गाइस हामी ओर्लेर हामी अलमोस्ट त्यो हाम्रो गाडी भाटामा पुगिसक्यो, तर हाम्रो पापाहरू चाहिँ अलिक आएको छैन, पर्खिरहेछन्।
पर्खिरहेछौँ हामी।
त्यो भएर भुटानको जङ्गलमा हिँड्दाखेरि चाहिँ गाइस तपाईँहरूले ट्याङ ट्याङ आवाज आयो भने डराउनु पर्दैन है, किचकन्डी आएको होइन, किचकन्डी आएको होइन।
भुटानमा
यो चाहिँ कसो भन्दा गाइस यहाँतिर चाहिँ जहाँ पानी हुन्छ नि, यसो पानी भएको ठाउँतिर उनीहरूले यसरी के अरे
यो हाइड्रो इलेक्ट्रिसिटीको मोटर जसरी चल्छ त्यसरी चल्छ यो
हाइड्रोइलेक्ट्रिसिटीको मोटर जसरी चल्छ नि हो त्यसरी चल्ने गरी अनि यसरी घुम्नेलाई के भन्छ गाइस?
काइनेटिक एनर्जीबाट,
म बुद्धिस्ट त बुद्धिस्ट हो, मलाई सबै चिजहरूको नाम चाहिँ थाहा हुँदैन। नामको केसमा तपाईँहरूलाई थाहा छैन म कति नराम्रो छ भनेर। नामको केसमा त म लास्ट बिर्सिने मान्छे हो क्या। यस्तो घुम्ने ठाउँमा मन्दिर एउटा घन्टी एउटा राखेको हुन्छ उनीहरूको चाहिँ, ठाउँ ठाउँमा हुँदो रहेछ, जहाँ पनि पानी हुन्छ,
पानीको फ्लोबाट चल्छ, घुम्छ घुम्छ अनि घुम्दाखेरि ट्याङ ट्याङ बज्छ।
पानीको फ्लोबाट चल्छ त्यो। ल अब चाहिँ हामी गाइस अलमोस्ट बेसमा आइपुग्यो गाडी बाटोमा। Okay guys, we are back in Paro now. अब पारोमा फेरि गाइस सपिङ गर्नुपर्ने छ। हिजो खासै धेरै सपिङ गरेको थिएन, अब फ्यामिली ठुलो छ नि त मेरो, त्यो रिजनले गर्दा अहिले चाहिँ फेरि हामी सपिङ गर्नलाई यहाँनिर आउँदैछौँ।
Use your imagination.
Made in Bhutan, this is made in Bhutan. I love this one with the fur. मलाई चाहिँ गाइस खासै धेरै फरहरू चाहिँ मन पर्दैन, बट then थोरै थोरै I love it.
Finally लेदरको केही भेटायो गाइस।
एकचोटि यो ट्राई गरौँ ल।
ल,
यसको साइज पनि सक्दो रहेछ, लार्ज साइज नै रहेछ, लार्ज साइज मिल्दो हो कि छ यसमा। एकचोटि खै एकचोटि मिरर हेरौँ।
He is the guide? Oh, he is the guide.
Man in work Bhutanese.
Oh, yeah.
No, this is, I love this one.
Ah, nice.
Okay, looks good.
Fancy also.
भुटानिजको print पनि छ।
त्यो पनि घरै हुन्छ त हौ।
I love this one. Nice है गाइज है, looks so nice. ल
मै मोटाको हो त। खाएको
यो चाहिँ गाइज मेड इन भुटान रहेछ, KS. They have cool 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 सामानहरू रहेछ।
Shirt रहेछ shirt.
So we wanted to buy something that is made in Bhutan guys है, किन भन्दा ज्याकेटहरू त गाइज नेपालमा पनि टन्नै पाउँछ, राम्रो राम्रो ब्रान्डको छ। बट then अब भुटानमा आएको छ एउटा चिनो
भुटानबाट ल्याएको भनेर भुटानकै। ल लामो उल्टो भयो जस्तो टोपी।
नै
होइन होला।
ए होइन रहेछ।
ल सही सही। ए अग्निको ज्याकेट लाउनु न, ज्याकेटसँग खतरा देख्छ होला ज्याकेट।
नै सुहाउँदैन यसमा।
ल
Thank you very much for being here.
We had a long day though.
Okay guys, we're at Dawa at Hello sir.
Welcome, sir. My name is Manish and I'm the general manager here. So thank you very much for being here.
Okay, thank you so much. Okay, thank you so much for your invitation actually.
Thank you. Hi.
Thank you so much.
Thank you.
Your place is lovely.
Thank you. Thank you very much.
Thank you.
Welcome to Dawa at Hilltop, sir.
हामी जाँदै गरौँ।
Hello. Namaste, namaste.
This is how welcome
Namaste.
Ah, okay.
all our special guests. This is how, like in rich Bhutan's culture, that this is how that in ancestors' time that we used to have welcoming
Uh-huh. Thank you so much. Okay. Okay. It's too much to carry. Okay, can I put it here for a while actually? Okay. Actually, I had a long day as
Yep, we had a long day.
yeah.
Be comfortable. So how's Bhutan treating you?
Oh wow.
I hope you are liking it.
Oh, really nice, really nice.
First time to Bhutan?
Yeah, going by day, so we'll definitely come back again. So at that time.
Wonderful. So when you come next time, please stay over here.
Yeah, definitely.
It is a beautiful hotel.
I've already made up my mind. I already made up my mind.
Yeah, it is a beautiful hotel.
Yeah.
We have. I'm sure you have Vinita's details, so she can take care of
Yeah.
Yeah, I was troubling you all the night.
your hotel as well. This is one of the best architectures in the country, which is completely different as compared to other hotels.
Oh, I can say that.
So
Just by seeing at this area, I can say that.
yes, it is beautiful, and the location makes it more beautiful.
Oh, yeah.
It is like you get to see all those monuments. This is the single hotel in the country which has got these many monuments being viewed from the hotel.
Oh, okay.
Paro Dzong, National Museum, this beautiful Paro Airport landing takeoff, Chelela Pass, which is the highest motorable road in the country. Then we have Dzongdrakha Monastery, which is also known as Mini Tiger's Nest.
Oh, okay.
And this beautiful Paro Valley at night becomes beautiful. So that's how. And definitely the structure is the biggest structure in the country in terms of the private structures and all.
Oh, wow.
Is it fully private?
Fully private, yeah. It is an FDI company. We are a Singaporean company. So this is our first product in Bhutan.
You done yet?
This is lobby area, guys.
Yeah, I can. You guys have a big football stadium over here.
We have a beautiful deck outside also where we have archery also.
Wait, really? Yeah, definitely, definitely. But this is the first time I'm
That's our pool. You can see that beautiful pool it is.
Yeah, actually. Is that heated? Oh, wow. Pool त heated रहेछ। It's a heated pool, guys.
बाहिर हो तर इन्डोरै हो।
No,
होटल त खतरा छ गाइस, खतरै।
One of the biggest one in a town, right?
This is the biggest pool in the country. This is the restroom for all the customers. This is the going forward, we have one special guest. And then we have beautiful outdoor storage is there.
Oh, wow.
You will not find this kind of view.
Wow, there's telescope.
Oh yes, you can just enjoy this Paro Dzong. I hope you can.
Is it closed?
No. Just let me see.
Okay.
Telescope, guys.
I think someone has put the hands here.
Yeah, I think. We are doing a bonfire and start some few stars over here. So after that we will start.
Then it's okay. Otherwise, it's going to be very cold.
Yeah.
Oh, the clear sky and the telescope.
Now you see the Paro Dzong from here.
Uh-huh. Oh wow.
We didn't visit it this time, so most probably next time we will.
No, but visiting that side, feel and the feeling from here is different. You just
Yeah.
Okay.
Yeah.
What about looking at stars and stuff?
I'm sure you must have been going to Tiger Stars also we can see.
Okay, let me try if the camera works.
No, you won't. You won't.
Oh, you can see it.
Oh, yeah, actually.
Yeah, you can see.
Oh wow.
Yeah.
Telescope, guys.
I want to see.
Bonfire, guys. And super cool hotel. Wow, guys.
अब उता हुन्छ नि नेपालमा जानु फिल्म इन्डस्ट्रीमा you can beat Amin KC, you can beat everyone. And not, no, but except for Daya Hang Dai, no? And Me, Runa Rai.
Oh. Meruna Rai.
Except for these two, you can beat anyone then.
No.
Why so serious?
Huh?
Why so serious?
So warm. It's just I'm tired. आज कम हिँड्यो त नि।
अनि 5 घन्टा 5 घन्टा हिँड्यो होला।
यसै हाल्छ।
Photo session, guys. तर कत्रो ठुलो hotel, guys. This is lobby.
हजुरहरूले पोस्ट गरेर मलाई मेन्सन गर्नुहोस् ल।
Yeah.
Yeah.
It's all about people here.
Yeah.
So look,
Bhutan is all about people here, actually. The number one is people.
Thank you very much.
छैन,
Thank you, thank you, sir. Please, please come over whenever you have some time.
Sure.
Thank you, thank you. Sir, thank you very much. Pleasure meeting you.
I'll be here for a different cause.
And
Okay guys, what a lovely evening है we had आज। अनि मलाई त guys, good night, good night. मलाई त गाइज यस्तो लाज लाग्यो होइन, यति धेरै माया पाएको देखेर। Thank you so much Bhutan. आज हाम्रो लास्ट नाइट थियो, लास्ट नाइट पनि एकदम स्पेसल भयो गाइज है। Dawa at Hilltop.